खै के भयो के भयो, कुखुरा बिरामी भयो, औषधि किनेर लिएर आएको, 2000 को औषधि किनेर ल्याएको, औषधि खुवाएको छु, सन्चै हुन्न, सन्चै हुन्न, के भयो के भयो, औषधिले काम नगरेको हो कि खै त्यो डाक्टरले ठग्यो होला, राम्रो काम गर्ने औषधि पनि दिएन भनेको कुराहरू धेरै सुन्नु भएको छ। धेरै किसानले यो कुरा भन्नुहुन्छ। खासमा औषधिले काम गरेन भन्दा पनि यो कुन कुन कारणले चाहिँ कुखुराहरू चाहिँ औषधि खुवाउँदा पनि ठिक हुँदैन भन्ने विषयमा आज छलफल गरौँ। नमस्कार, म ताराप्रसाद पाण्डे, सधैँ जस्तो माडी टर्की तथा लोकल फार्म युट्युब च्यानलमा कृषि सम्बन्धी नै भिडियो लिएर आउँछु र म एउटा किसान पनि हो। म विगत 10 वर्षदेखि कृषि पेसामै छु र मेरो निरन्तर यसैमा चाहिँ चलिराखेको छ। मेरो परिवार, मेरो सबै कुराहरू यही कृषिबाटै मैले चलाइराखेको छु। त्यसले गर्दाखेरि म जस्तै कोही किसान साथीलाई मैले भोगेका कुराहरू सेयर गर्ने गर्छु। धेरैजसो साथीहरूले के भन्नुहुन्छ भने औषधिले कामै गर्दैन, मेरो कुखुरालाई कति दिन एक हप्ता भयो औषधि खुवाएको ठिकै भएन भन्नुहुन्छ। विशेष गरी हाम्रो लोकल कुखुराहरूको कुरा गर्दाखेरिमा चाहिँ औषधिले काम नगर्ने कारण र अन्य कुखुरालाई पनि यो मिल्छ होइन, तर त्यसमा चाहिँ अझै विशेष गरी लोकल कुखुराले चाहिँ औषधिले काम किन गरेन भन्ने कुराहरू चाहिँ अझै बढी फोकस गरेर कुरा गरौँला र अन्य कुराहरूको पनि त्यसको पनि कुरा गरौँला। धेरैजसो साथीहरूले कुखुरा बिरामी हुन्छ, भेटनरीमा जानुहुन्छ, औषधि लिएर आउनुहुन्छ। पहिलो कुरा त तपाईँले त्यो जुन भेटनरियनलाई बताउने तरिकाहरू गलत भयो अथवा चाहिँ तपाईँले त्यसको रोगको बारेमा ठ्याक्कै बताउन सक्नु भएन, यस्तो यस्तो सिम्टम्सहरू देखिया छ भनेर भन्न सक्नु भएन भने तपाईँको कुखुरालाई औषधिले काम गर्दैन। जो साथीले पनि भेटनरीमा गएर के भन्नुहुन्छ थाहा, मेरो कुखुरा एकदम झोक्रा छ, पखेटा फिजा छ, झोक्रा छ, दाना पानी खाँदैन। कुखुरा जुनसुकै बिरामी होस्, जे बिरामी भए पनि तपाईँको कुखुरा भनेको झोक्राउने नै हो। मान्छे बिरामी भएपछि जे बिरामी भए पनि सुत्ने नै हो नि। बिरामी भएपछि हिँडडुल गर्न नसक्ने, एकदम शरीर गल्ने अनि सुत्ने, जे रोग लागे पनि त्यही हो नि। समस्या त कमजोरी पनै हो, कमजोरी बनाउने, नखाने, सुत्ने, मान्छे पनि त्यस्तै हो। अब त्यसमा ठ्याक्कै के रोग हो भन्ने कुरा त सिम्टम्स त बताइदिनु पऱ्यो नि। यो यो लक्षणहरू देखाएको छ मेरो कुखुराले, के भयो होला भनेर त भन्न सक्नु पऱ्यो। कुखुराको सबैभन्दा सजिलो उपाय भनेको दिशा हेर्ने हो। हेर्नु, अरू देखेर भन्दा पनि सबैभन्दा राम्रो सजिलो उपाय, झ्याप्प भन्नलाई सजिलो, दिशा कस्तो छ भनेर सोद्धाखेरि दिशा भन्न सक्नु पर्यो। यदि आफ्नो कुखुरा झोक्रा छ भने सबैभन्दा पहिला त्यो कुखुरालाई साइड लगाएर सानो खोर अथवा ढाकरले थुनेर अथवा डोकोले थुनेर चाहिँ राख्नु पर्यो र त्यसले त आधा एक घन्टाभित्र त त्यसले दिशा गर्छ नै। त्यो दिशा कस्तो कलरको छ सक्नुहुन्छ फोटो खिचेर लानुहोस्। अब मोबाइल त्यति बेला नहोला अथवा केही भयो भने त्यसको कलर हेर्नुहोस् कि दिशाको कलर हेरेपछि बल्ल भेटनरीमा जानुहोस्। र मरेको कुखुरा छ भने त कुखुरा भेटनरीमै लिएर जानुहोस्। अहिले फेरि पछिल्लो समयमा के छ भने कुखुरा चिर्दिन्नन् कि भेटनरियनवालाहरू पनि एकदम के भयो होइन, नलेज बिना भेटनरी खोले जस्तो पनि छ कि अहिले पछिल्लो समयमा। धेरै साथीहरूले समस्या त्यो पनि छ कि कुखुरा चिरेर नहेरिदिने कि, चिरेर हेरिदियो भने त त्यो थाहा हुन्थ्यो, नजानेर हो कि के हो, अब चिरेर हेरिदिन्नन्। नै भने चाहिँ यदि कुखुरा चिरेर हेऱ्यो भने पनि सबभन्दा राम्रो तरिकाले चाहिँ थाहा हुन्छ, रोगहरू पत्ता लाग्छ। नै भने दिशाबाटै बताउनु पनि सक्यो। सामान्य रोगहरूलाई सामान्य दिशाबाट पनि पत्ता लगाउन सक्ने भन्दा तपाईँहरूले चाहिँ दिशाको रङ यस्तो छ भनेर चाहिँ गएर भन्न सक्नु पर्यो। त्यसपछि सक्नुहुन्छ भने कुखुरै लिएर जानुहोस् कि बिरामी भएकै कुखुरो बोकेर लगेर पनि केही फरक पर्दैन, दिशाको रङ र कुखुरा लिएर जानुहोस्। र अर्को कुरा, औषधि जब उसले चाहिँ सिम्टम्स रोग पत्ता लगायो, ल यही रोग लाएर चाहिँ कुखुरालाई औषधि खुवाउनुपर्छ, यो औषधि खुवाएपछि ट्वाक्कै हुन्छ भनेर पठाइसके पछाडि तपाईँले कुखुरा जब झोक्राउन थाल्छ नि कुखुरा छोड्ने बानी नगर्नुहोस् कि। जब कुखुरा बिरामी भयो भनेपछि कुखुरा छोड्ने होइन कि, कुखुरालाई खोरभित्रै थुनेर पाल्ने हो। जब कुखुरा बिरामी हुन्छन्, लोकल कुखुरालाई विशेष गरी हामीले छोडेर पालिन्छ। यदि कुखुरा बिरामी भयो, कुखुरा झोक्रायो भनेपछि तपाईँले कुखुरा छोड्नु भएन, कुखुरालाई खोरभित्रै थुनेर औषधि चलाउनु पर्यो। बाहिर छोड्ने बित्तिकै बाहिरको पानी पनि खान्छ, अनि त्यसपछि गएर माटो खोस्रेर खान्छ, घाँस खान थाल्छ। अब कक्सिडियोसिस भएको कुखुरालाई घाँस किन खुवाउने? त्यो चिसो त्यसैले चिसोले बिरामी भएको छ, अनि झन् चिसो घाँस खुवाएपछि त यसै पनि बिरामी हुन्छ, अनि फोहोर दूषित पानीहरू खाएपछि झन् बिरामी हुन्छ। त्यसले गर्दाखेरि अनि जुन बिरामी भएको छ उसले औषधि खाँदैन, औषधि पानी खाँदैन होइन, अनि जुन जुन बिरामी भएको छैन तिनीहरूलाई औषधि मात्रै चलाएर त के अर्थ भयो र? त्यसले गर्दाखेरि लागेको कुखुराको रोग अरू कुखुरालाई नसरोस् भन्नलाई लागेकोलाई पनि औषधि चलाउनु पर्यो, अरूलाई पनि औषधि चलाउनु पर्यो। त्यसले गर्दा खोरभित्रै थुनेर सबै कुखुरालाई 5 देखि 7 दिनसम्म निरन्तर औषधि चलाएर अझै एक हप्ता बाहिर नछोडेर कुखुरा ठिक भइसके पछाडि बल्ल कुखुरालाई चाहिँ निको हुन्छ कि नाइन त्यो बल्झिएको बल्झै बल्झेको बल्झै हुन्छ। त्यसले गर्दा धेरै साथीहरूको चाहिँ नि समस्या के छ भने मेरो कुखुरालाई औषधि खुवाएँ, भेटनरियनले औषधि त दियो तर के दियो के दियो भन्ने हुन्छ। र यसमा भेटनरियनहरूको पनि गल्ती छ होइन। भेटनरियनले चाहिँ के गर्नुहुन्छ भने कुखुरा झोक्रायो भन्ने बित्तिकै उहाँहरूलाई सबभन्दा सजिलो भनेको एन्टिबायोटिक। उहाँहरूले एन्डक्स, फ्युराल्ट यस्ता यस्ता खालका एन्टिबायोटिकहरू जुन कुरा चाहिँ तपाईँको कुखुराको चाहिँ कुखुरा झोक्रायो भन्ने बित्तिकै ल यो चलायो, यो औषधि चलाउनुहोस् भनेर लगाएर चाहिँ ती औषधिहरू चलाउने गर्नुहुन्छ। त्यो एन्टिबायोटिकले मात्रै ठ्याक्कै रोगलाई निको हुँदैन। त्यो भनेको त सामान्य रोगहरूलाई मात्रै हो, सामान्यभन्दा सामान्य कुखुरालाई अलिअलि ज्वरो आएछ, रुगा लागेछ भन्ने मात्रै हो। त्यसले गर्दाखेरि एन्टिबायोटिकले मात्रै कुखुरालाई काम गर्दैन। त्यसले गर्दाखेरि ठ्याक्कै तपाईँलाई अलिअलि थाहा छ भने तपाईँले नै यो औषधि दिनु भनेर माग्न पनि सक्नुपर्छ। यदि थाहा छैन भने पनि यसले मात्रै काम गर्दैन, यो एन्टिबायोटिकले मात्रै काम गर्ला र भनेर एकचोटि प्रश्न चाहिँ गर्ने गर्नुहोस् कि त्यो चाहिँ गर्नुहोला। धेरैजसो यदि रोग एउटै रोग पहिचान भयो र औषधि त्यसलाई नै काम लाग्ने औषधि दिइया छ र पनि औषधिले काम गरेको छैन भनेपछि कि त तपाईँले दिने डोज मिलेन, कि तपाईँले बाहिर छोडेर चाहिँ नि औषधि त्यति औषधि पानी कुखुराले खाएको छैन, कि त तपाईँको चाहिँ नि कुखुरालाई चाहिँ अलि बढी नै रोग लागेको छ, त्यसले गर्दा काम गर्दैन। तर विशेष गरी कि त तपाईँले दिन जान्नुहुन्न, उसले जति भने त्यति औषधि ट्याक्क पानीमा घोलेर दिन जान्नु भएन, पानी दिँदा पनि डोज मिलाउँदा पनि भएन भने बाहिरै छोड्नुहुन्छ कि। हाम्रो समस्या के छ भने कुखुरालाई भित्र थुनेर मजाले अलिकति त्यो बिरामी भनेपछि अलिक केयर गर्नु पऱ्यो नि, त्यो केयर नगर्ने कि, अनि वास्ता नगरिकन औषधि मात्रै दिने, पानी दिने, औषधि दिने, अनि तपाईँको कुखुरालाई चाहिँ ठिकै भएन, खै के भयो के भयो, औषधिले कामै गरेन भन्ने सिस्टम छ। त्यो बेलामा अलि ध्यानै दिनुपर्छ, अलि विशेष मान्छेलाई जस्तो हामीले ध्यान दिन्छौँ त्यस्तै गरी कुखुरालाई पनि ध्यान दिनुपर्छ। त्यसरी गर्नुभयो भने ठिक हुन्छ। मैले पनि सुरु सुरुमा जानेको थिइनँ, मैले पनि के गर्थेँ भने औषधिले कामै गरेन सुरु सुरुमा, तपाईँको आजभन्दा 9 वर्ष अगाडिको कुरा, औषधि दिने, औषधि पानी दिने, अनि कुखुराहरू बाहिर पनि छोडिदिने, अनि खासै वास्ता पनि नगर्ने होइन, सरसफाइमा पनि ध्यान नदिने, ढोकाहरूमा कहिले चुना नछिट्ने, त्यसपछि गएर जो मान्छे आए पनि भित्र छिर्न दिने खोरमा होइन, आउनु मेरो कुखुराहरू हेर्न आउनु भन्ने मान्छे पनि लिएर जाने भित्रै खोरभित्रै। अनि त्यो कारणले चाहिँ कुखुरालाई ठिक कहिले पनि भएन, जहिले पनि मरेको मरे। यो पेसा नै तपाईँको चाहिँ नि ठिक रहेनछ क्या जस्तो मलाई फिल हुन्थ्यो कि सुरु सुरुमा। पछि पछि मलाई चाहिँ त्यहाँ मैले चिनेको डाक्टर साहबहरूले चाहिँ मलाई यस्तो यस्तो गर्नु न भनिसके पछाडि मैले पनि आफूले ख्याल गर्दै ख्याल अलिकति चाहिँ नि बायोसेक्युरिटीको कुराहरू, जुन जैविक सुरक्षा भन्छौँ त्यसका कुराहरू, त्यसपछि गएर कुखुरालाई अलि ध्यान दिने, एउटा हामीले जस्तो मान्छेलाई केयर गर्छौँ त्यस्तै कुखुरालाई पनि केयर गर्ने, बिरामी कुखुरालाई साइड लगाउने होइन, साइड पनि लगाउनुपर्छ, त्यहीँ छोडेर औषधि खुवाउने होइन, त्यसलाई साइड लगाएर रोगी कुखुरालाई साइड लगाएर साइडमा चाहिँ औषधि खुवाउने, एउटा बेरेर अथवा चाहिँ नि एक दुईवटा छ भने ढाकरले थुनेर त्यहाँभित्र औषधि चलाउनु पर्यो, अनि निरोगी कुखुरालाई पनि औषधि चलाउनु पर्यो। त्यो किसिमले चाहिँ काम गरिसके पछाडि मेरो धेरैजसो अहिले कुखुराहरूलाई चाहिँ 3-4 दिनमा ठिक पार्न सकेको छु। बिरामी हुन्छन्, मेरो कुखुरालाई पनि रोग लाग्छ, जसको कुखुरालाई पनि रोग लाग्छ। कुखुरा भनिसके पछाडि पन्छीजन्य चिजहरूलाई लाग्ने रोग भनेको कुखुरा, बाख्रा के अरे कुखुरा, तपाईँको टर्की, त्यसपछि के अरे गिरिराज, बोइलर, तपाईँको इभन यो जुन अस्ट्रिच छ नि त्यसलाई पनि लाग्ने रोग र हाम्रो चाहिँ कुखुरालाई लाग्ने रोग एउटै एउटै हुन्छ कि। कुखुरा पन्छीजन्यलाई लाग्ने रोग भनेपछि सबैलाई लाग्छ यो, कसैले खप्न सक्छ कसैले खप्न सक्दैन। इम्युनिटी पावर कोहीको बढी हुन्छ कोहीको कम हुन्छ। गिरिराजको तुलनामा लोकलको अझै इम्युनिटी पावर बढी हुन्छ होइन, लोकलभन्दा अझै टर्कीको इम्युनिटी पावर बढी हुन्छ, टर्की लौकाटको इम्युनिटी पावर बढी हुन्छ होइन। त्यस्तै तपाईँको कालिजको पनि त्यति जाद्रै हुँदो रहेछ भन्नाले रोग लाग्यो भने चाहिँ फेरि एकैचोटि सबै मर्ने समस्या हुँदो रहेछ कालिजमा, नभए भने चाहिँ फेरि त्यसलाई रोगै लाग्दैन, लाग्यो भने चाहिँ फेरि त्यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। अनि तपाईँको चाहिँ अब अस्ट्रिचको अझै बढी इम्युनिटी पावर बढी हुने यस्तो हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो, आफ्नो कुखुरा बिरामी भएपछि बाहिर नछोड्ने, औषधिको डोज मिलाउने, सरसफाइमा ध्यान दिने, यो कुराहरू ध्यान दिनुभयो भने कुखुरालाई रोग लाग्छ तर निको हुन्छ, समयमै निको हुन्छ। यो कुरा ध्यान दिनुहोला। फेरि भोलिको दिनमा फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। हस्त नमस्कार।